समयको आफ्नै गति छ, समयसँगै चल्ने हामी। हरेक नेपालीको एउटै प्रश्न छ, रैतीबाट नागरिक बन्न पाउने कि नपाउने? कि जसो जसो पण्डित बाजे उसै उसै स्वाहा। फेसलेस फेसका प्रश्नहरूको विश्वासिलो उत्तर खोज्ने अभियानमा कार्यक्रम प्रश्न। आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम प्रश्नको आजको श्रृङ्खलामा स्वागत छ। म अनिसा श्रेष्ठ। जेनजी पुस्ताले आन्दोलन केही दिन अगाडि सुरु गरेको थियो। यो भदौको 23 गते सुरुवात गरेको यो आन्दोलनले अहिले फरक मोड लिएको छ, जसले गर्दा सत्ता नै पल्टिएको छ। यति बेला नेपालका राष्ट्रपतिले अन्तरिम सरकार गठन गर्नुभएको छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्रीको रूपमा नियुक्ति गरिसक्नु भएको छ र यद्यपि नियुक्ति गरेसँगै उहाँले कार्यभार पनि सम्हालिसक्नु भएको छ। विभिन्न अस्पतालमा जुन जेनजी पुस्ताले गरेको आन्दोलनको 23 गते भएको घटनामा धेरै युवाहरू मारिएका छन् र कैयौँ युवाहरू अस्पतालमा उपचारको क्रममा जुटिरहनु भएको छ। त्यो उपचारका क्रममा रहेका युवाहरूलाई अस्पतालमै भेट्न जानुभएको थियो हिजो मात्रै र यति बेला उहाँले देशलाई कतातर्फ लैजाने भन्ने कुराको छलफल र बहस पनि चलिरहेको छ। यद्यपि यति हुँदाहुँदै पनि अहिले गरेको नियुक्ति वैधानिक छ कि संवैधानिक छ भन्नेमा प्रश्न उठिरहेको छ। विभिन्न संविधानविदहरू, विशेषज्ञ, अधिवक्ता लगायतका व्यक्तिहरू, विश्लेषकहरूले चाहिँ संवैधानिक तहमा गएन भन्ने प्रश्नहरू पनि उठिरहेको छ। समाज यति बेला कहाँ पुगिरहेको छ? हाम्रा सार्वजनिक सम्पत्तिहरू मात्रै जलेनन्, यति बेला निजी क्षेत्रका व्यापारीहरूलाई पनि तहस नहस गराएको छ यो जेनजी पुस्ताले सुरुवात गरेको आन्दोलनबाट। हुन त हामीले यति बेला चाहिँ जेनजी पुस्ताले सुरुवात गरेको आन्दोलनको मागहरू भने सरकारलाई पारदर्शिता कायम गर्ने, भ्रष्टाचार मुक्त राष्ट्र घोषणा गर्ने र स्वदेशमै रोजगार सिर्जना गर्ने लगायतका उहाँहरूको माग थियो। यद्यपि त्यो माग अहिले पुरा हुन्छ कि हुँदैन भन्ने ठुलो प्रश्न चिन्ह खडा भएको छ। किनभने 23 गतेको आन्दोलन त थिँदै थियो, त्यो दिनका घटनाहरू सम्झ्यो भने हामीलाई कहाली लाग्छ। यद्यपि फेरि भोलिपल्ट 24 गतेको आन्दोलनले पनि फरक मोड छाएको थियो र जेनजी पुस्ताबाट हाइज्याक भएको त्यो आन्दोलनको रूप आज स्वरूप तपाईँहरूले देखिरहनु भएको छ। म यिनै विषयवस्तुसँग हामीले चर्चा गरिरहेका छौँ। म यिनै विषयवस्तुसँग केन्द्रित रहेर आज प्रश्नको गर्नको लागि मेरो स्टुडियोमा मैले आमन्त्रण गरेका गेस्ट हुनुहुन्छ पृथ्वीनारायण क्याम्पस राजनीतिशास्त्र विभागका सह प्रध्यापक एवं BALLB कार्यक्रमका निर्देशक अधिवक्ता डाक्टर भीमनाथ बरालज्यूसँग आज हामीले प्रश्न गर्छौँ। आउनुहोस्, म धेरै ढिला नगरिकन आजको प्रसङ्ग र विषयवस्तुलाई उहाँसँग जोडिहाल्छु र कुराकानीलाई सुरुवात गर्छु। नमस्कार अनि स्वागत छ यहाँलाई।
हस्, धन्यवाद अनिसाजी।
अहिलेको हामी यो परिस्थितिबाट अनभिज्ञ छैनौँ। यद्यपि कहिलेकाहीँ कार्यक्रम सञ्चालन गर्नुभन्दा अगाडि केही पृष्ठभूमि बाँध्नुपर्ने नै हुन्छ। म विषयवस्तुतर्फै लागेँ यहाँसँग। नवनियुक्त प्रधानमन्त्री पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नियुक्ति परिस्थितिमा राजनीतिक निकास दिन संविधानको धारा 61 को 4 को सहारा लिएको भनिएको छ र देखिएको पनि छ प्रश्नसँग। धारा 61 को 4 मा संविधानको पालना र संरक्षण गर्नुपर्ने चाहिँ राष्ट्रपतिको प्रमुख कर्तव्य हुनेछ भनेर उल्लेख छ। यद्यपि यो पोइन्ट कतिको स्ट्रङ हो अथवा यो पोइन्टसँग टेकेर चाहिँ राष्ट्रपतिले निर्णय गरिरहँदा चाहिँ यो कतिको स्ट्रङ निर्णय हो र यसले कस्तो खालको नजिर बस्न सक्छ अथवा नजिर स्थापित गर्न सक्छ, पहिलो प्रश्न मैले यहाँसँग यही गरेँ।
हस्, धन्यवाद अनिसाजी। अब मुलुकको पछिल्लो घटनाक्रम, पछिल्लो परिस्थिति अब हामीले मात्रै देखिरहेका छैनौँ, अन्तर्राष्ट्रिय समुदाय र जगत र विश्वले देखिरहेको छ, नजिकबाट हेरिरहेको छ। र संसारको इतिहासमा सम्भवतः म पनि राजनीति शास्त्रको विद्यार्थी, यति छिटो यति छोटो अवधिमा सत्तामा परिवर्तन हुने, यो परिवर्तन आउने पनि नबित्दै यो परिवर्तन त सम्भवतः यो पहिलो नै हुनुपर्छ संसारको इतिहासमा चाहिँ छिटो।
48 घन्टा नबित्दै
त्यसकारण र अर्को एउटा के कुरा हेर्नुपर्छ भने हामीले यो क्रान्तिको सिद्धान्तलाई पनि हेर्नुपर्छ। अब अहिले यहाँ चाहिँ हाम्रा यो क्रान्तिले, यो आन्दोलन भनौँ, म आन्दोलनै भनौँ अब यसलाई चाहिँ, यो आन्दोलनले जुन परिणाम लिएर आएको छ, यो त सामान्य जुन हामी संवैधानिक सिधा साधी बाटो हिँडेर आएको चाहिँ परिणाम होइन। आन्दोलनले ल्याउने जहिले पनि क्रान्तिले लिएर आउने चाहिँ विशिष्ट खालका बाटोहरू, स्पेसल खालका बाटाहरू चाहिँ झाडी फाँडेर, काँडा फाँडेर अर्को फरक ढङ्गको बाटोबाट आउँछ। त्यस अवस्थामा चाहिँ हामीले अब सबै कुरा संविधान त खोज्यौँ भने त्यो भेटाउँदैनौँ, त्यो कुराको अभाव अहिले पनि छ, सबै कुराहरू संविधानको। तर के भने हिजो राष्ट्रपतिको अस्तिको विज्ञप्ति पछि हिजो पनि एउटा पछिल्लो समयमा एउटा विज्ञप्ति आएको छ कि मैले गर्न सक्ने अहिलेको परिस्थितिको सबैभन्दा कम जोखिमयुक्त स्टेप चाहिँ मैले चाल्या हो भन्ने आशयको चाहिँ राष्ट्रपतिको अर्को विज्ञप्ति पनि आएको छ। र आम रूपमा हेर्दाखेरि त्यस्तै देखिन्छ। भला यसको संवैधानिक आधारभन्दा पनि यसको लेजिटिमेसी, यसको वैधानिकता चाहिँ यो आन्दोलनमा छ। जेनजीले जुन आन्दोलन गरेर सत्तामा परिवर्तन आयो त्यसैमा खोज्नुपर्छ यसको लेजिटिमेसी, संविधानमा खोजियो भने भेटिँदैन।
यहाँको योसँग म फेरि प्रश्न अर्को गर्छु नै, तर यहाँको विचारमा चाहिँ अहिले जुन चाहिँ आन्दोलन भयो, यो आन्दोलनले चाहिँ परिवर्तन ल्याएको महसुस त गर्न सक्लान् केही समय पछाडिको जुन प्रधानमन्त्रीले कार्यभार सम्हालेर अझै त्यसलाई चाहिँ निचोडमा पुर्याउनुहुन्छ, जुन उद्देश्य छ, जुन टार्गेट छ हाम्रो दर्शक अथवा चाहिँ नागरिकको चाहिँ, त्यो त छँदैछ। तर अहिले गरेको यो आन्दोलनलाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
यो आन्दोलन, जेनजीको आन्दोलन केही केही रूपमा चाहिँ प्रस्फुटित हुँदै आएको पनि थियो। विभिन्न दलहरूले तिनीहरूको जो जो यसका मेजर स्टेक होल्डरहरू थिए त्यहाँबाट केही असन्तुष्टिका स्वरहरू पनि सुनिएका हुन्। तर चाहिँ यो यति अनायास रूपमा आयो, मलाई लाग्छ सत्तामा बस्नेहरू पनि मुलुकको गुप्तचर संस्था भयो, अरू अरू कुनै पनि संस्था निकायले मलाई लाग्छ यति छिटो यो आन्दोलन यसरी सघन रूपमा जाला, बढ्ला, यो परिस्थिति आउला भनेर कसैले पनि कल्पना गरेका थिएनन्। हुन त सबै वस्तु विषयवस्तुहरू हाम्रो कल्पनाभित्र हुनुपर्छ भन्ने पनि छैन, तर आइदिन्छ कहिलेकाहीँ
तर त्यो यो यति भनिरहँदा नै यो क्षति भयो, जुन चाहिँ क्षतिको कल्पना गरेका थिएनन् होला, तर राज्य सञ्चालन गरिरहेका जुन नेतृत्वदायी भूमिकामा रहेका लिडरहरू थिए, जसका कारणले चाहिँ नागरिकहरूको विक्षिप्तता, सन्तुष्टि नै, नागरिकलाई दिने चाहिँ जुन चाहिँ सेवा प्रवाहका कुराहरूमा त असन्तुष्ट जनाइरहेका थिए नि।
थियो। अब त्यसमा चाहिँ एउटा कुरा के भयो भने जुन जब यो सुधारका ढोकाहरू अलि बन्द हुन्छन्, मैले पछिल्लो समय संसदीय शासन व्यवस्था मुलुकले अङ्गीकार गरे, अलिकति पोलिटिकल भ्यू पोइन्टबाट हेरौँ, संसदीय शासन व्यवस्थामा मेजोरिटी सिट होल्डिङ पार्टीले सरकार चलाउने हो र अर्को त्यसपछिको एकदमै अर्को चाहिँ स्ट्यान्डिङ सरकारमा जाने दलले चाहिँ अपोजिसनमा बसेर काम गर्ने हो। र अहिले सर्वत्र आलोचना के भइरहेको थियो भन्दाखेरि दुई देशका सबैभन्दा ठुला ठुला दुईटा शक्तिहरू एकै ठाउँमा बसे, अब यो हाम्रो शासन अभेद्य छ भन्ने खालको अहङ्कार पलाएकै हो। र त्यसले गर्दाखेरि सामान्य अवस्थाबाट त्यो देशमा सुधार लिएर आउने, क्रान्ति गर्ने, उनीहरूका विथितिहरूका विरुद्ध आवाज उठाउने चाहिँ बाटो अलिकति त्यहाँ बन्द भएकै हो। बिरालोलाई थुनेपछि कहीँ जाने बाटो पाएन भने क्रान्ति गर्छ, मान्छेलाई नै चिथर्न आउँछ भन्ने एउटा चाहिँ पुरानो कहावत छ, त्यो अभ्यासमा पनि देखिन्छ। त्यो खालको परिस्थिति आन्दोलन गर्ने, विद्रोह गर्ने बाटो चाहिँ दुईटा ठुला ठुला शक्तिहरू राज्यका चाहिँ मेजर स्टेक होल्डरहरू एकै ठाउँमा बस्दाखेरि यो शासन प्रणालीमाथि चुनौती त आएकै हो। मलाई लाग्छ एउटा प्रधान कारण चाहिँ अथवा एउटा अलि बलियो शक्ति बाहिर बसेर अर्को शक्तिको विरुद्ध, सरकारको विरुद्ध चाहिँ खबरदारी निरन्तर गरेको भए, त्यसो त्यो खबरदारी जनस्तरमा सम्म पुर्याएको भए र जनस्तरबाट यसले के खबरदारी गर्दैछ भन्ने खालको भरोसा जनस्तरबाट भएको भए मलाई लाग्छ यति छिटो यो आन्दोलन विस्फोट हुने थिएन। तर त्यो ढोका बन्द भएको कारणले पनि एउटा कारण चाहिँ त्यो हो जस्तो मलाई लाग्छ।
यति बेला दलहरूले सुशीला कार्कीलाई प्रधानमन्त्रीको लागि समर्थन गरिरहेका थिए, समर्थन गरे, स्वीकार गरे, तर प्रतिनिधि सभा विघटनको विपक्षमा उभिएका छन् दलहरू चाहिँ। यो उभिनु चाहिँ दलहरूको लागि चाहिँ कतिको अलिकति हानिकारक छ कि उनीहरूले जुन चाहिँ प्रधानमन्त्रीले गरेको निर्णय चुनाव उहाँ दलले स्वीकार गरेन, विघटन नै स्वीकार गरेन, यो चाहिँ दलहरूलाई चाहिँ कतिको हानिकारक हुन्छ या प्रत्युत्पादक हुन्छ कि यो विषयमा चाहिँ यहाँको राय के छ?
दललाई हानिकारक चाहिँ दलहरू मुलुकका
किन दलहरूलाई त विश्वास गरेको अवस्थै थिएन नागरिकले।
हामी दलीय पद्धति हो र यो आन्दोलनले गर्दाखेरि सबै दलहरू, दलको एउटा मान्छे पनि मुलुकमा यत्रो विध्वंस भयो होइन, 52जना 53जना कति भइसक्यो अहिलेसम्म आउँदाखेरि, त्यतिजनाको मृत्यु भयो। र जुन दिन यो राजीनामाको कुराहरू आए त्यति बेला चाहिँ लगभग 2 दर्जन युवाहरूले ज्यान गुमाइसकेको अवस्था थियो।
लगभग यो कहाली लाग्दै अवस्था हो यसमा चाहिँ। त्यसकारण त्यो अवस्थामा दलहरूले भटाभट राजीनामा दिनु, कोही पनि सडकमा आउनु नसक्ने, आफ्नो विज्ञप्ति दिनु नसक्ने अवस्थामा पुग्नु भनेको मोटामोटी आन्दोलनप्रति समर्पण गरेकै अवस्था लगभग हो। र जब परिस्थितिले चाहिँ अहिले नयाँ प्रधानमन्त्रीको रूपमा आउनुभयो र उहाँ आएपछि केही केही कुराहरू अब यो यही संसदीय बाटोबाट गइदिए हुन्थ्यो भन्ने पुराना दलहरूले अपेक्षा गर्ने कुरा स्वाभाविक हो। तर त्यो बाटो चाहिँ लगभग त्यो आन्दोलनमा त्यसलाई चाहिँ यो यसको लेजिटिमेसी, यसको वैधानिकता जुन हो त्यो वैधानिकता चाहिँ आन्दोलनले खाइसकेको अवस्थामा तैपनि अब दलहरूले चाहिँ आफूले निर्माण गरेको संस्था हो भनेर एउटा फेस सेभिङको रूपमा मलाई लाग्छ हिजो एउटा 8 दलको विज्ञप्ति आएको छ, त्यो विज्ञप्ति चाहिँ दलहरूले फेस सेभिङको रूपमा चाहिँ अगाडि ल्याएको जस्तो लाग्छ। तर अब यसलाई चाहिँ त्यति फेस सेभिङ मात्रै भनेर फेरि न्यून मूल्याङ्कन चाहिँ भने गर्न मिल्दैन, किनभने अहिले पनि दलहरूसँग उनीहरूका चाहिँ कार्यकर्ताहरू छन्, उनीहरूको एउटा दृष्टिकोण केही भनौँ न अहिलेसम्मको चाहिँ एउटा इन्फ्रास्ट्रक्चरहरूमा स्टेटको सिस्टमहरूमा उनीहरूको संलग्नता छ, त्यसकारण त्यसलाई सेफ ल्यान्डिङ ढङ्गबाट नै लैजानुपर्छ। तर अहिलेलाई नै भने दलहरूले त्यति बेला जब आफूले यो आन्दोलनलाई थेग्न सकेनन्, राजीनामा दिएर भागेर लुकेर बस्नुपर्ने अवस्था आयो, त्यो चाहिँ भने त्यो घटनाक्रमले अहिलेको घटनालाई असहज मान्न मिल्दैन, यो स्वाभाविक रूपले नै
दलहरूले आपत्ति जनाउनु पर्ने कुनै आवश्यकता छैन भनेर भन्न मिल्छ?
होइन। दलहरूले खोज्ने कुरा छुट्टै हो, तर मुलुकको निकास यो आवश्यकता यो घटनाक्रमले चाहिँ त्यो अब त्यसलाई स्वीकार गर्दैन अहिले पछिल्लो समय
यो राजनैतिक दलहरूको सहमति बेगर चाहिँ निर्वाचन सम्भव होला?
हुँदैन, त्यो चाहिँ हुँदैन। अब अहिलेको त्यही भएर भनिरहेको छ, अहिलेको नवनियुक्त सरकार प्रमुख हुनुहुन्छ, उहाँको अथवा राज्यका स्टेक होल्डरहरूको मुख्य दायित्व भनेकै अहिले कामको सिलसिलामा निकै चुनौतीपूर्ण छ भनेर भनिरहेछौँ नि। त्यो पहिलो चुनौती भनेको अहिलेका मेजर पोलिटिकल पार्टिजहरू जहिलेसम्म उसको हरेक राज्यको हरेक सिस्टमहरूमा बसिराखेका छन्, उनीहरूका प्रभावहरू छन्, उनका भातृ सङ्गठनहरू छन्, उनका अरू अरू अर्को सिस्टर अर्गनाइजेसन, ब्रदर अर्गनाइजेसनहरू छन्, शुभेच्छिक संस्थाहरू छन्, ती सबैको तागत त तिनीहरूसँग कुनै न कुनै रूपमा त छ त। त्यसकारण अब हामीले फागुन 21 गते गर्ने निर्वाचन जुन हो त्यसमा दलहरूलाई अनिवार्य रूपमा सहभागी गराउने खालको वातावरण सिर्जना गर्नुपर्छ। अब उहाँ अब सरकार प्रमुखको चाहिँ काबिलता देखिने नै उहाँले उहाँ त्यो मेजर स्टेक होल्डरहरूलाई राज्य निर्माणको निर्वाचनको मूलधारमा ल्याउन सक्नुहुन्छ कि सक्नुहुन्न, अलिकति कठिन छ, त्यो ल्याउन पहल गर्नुपर्छ, त्यो सामर्थ्यता उहाँले देखाउनुपर्छ।
जब सुशीला कार्की प्रधानमन्त्रीमा नियुक्त भएर शपथ ग्रहणपछि गरेको उहाँको प्रतिनिधि सभा विघटनको निर्णय असंवैधानिक भयो भनेर आवाज उठ्न थालेका विषयहरू त छरपष्ट छन्, तर यस अगाडिको कुरालाई अलिकति निहालौँ न। यस अगाडि चाहिँ केपी शर्मा ओलीले चाहिँ संसद विघटन गर्दा चाहिँ अदालतले चाहिँ असंवैधानिक भयो भन्दै चाहिँ सम्मानित सर्वोच्च अदालतले चाहिँ संसद पुनर्स्थापना गरिदिएको थियो। यसपालि चाहिँ के होला, यो विषय कता जाला?
मलाई लाग्छ त्यति बेलाको परिस्थिति विगतमा पटक पटक चाहिँका प्रधानमन्त्रीहरूले संसदको विघटनको प्रस्ताव तत्कालीन संविधानको धारा व्यवस्थाको हवाला दिँदै गर्ने प्रयास गरेका हुन्। कतिपय ठाउँमा सदर भयो, कतिपय ठाउँमा चाहिँ विफल पनि भयो। तर अहिलेको परिस्थिति फरक हो। अहिले त्यो परिस्थितिमा त्यो संवैधानिक सिधा सादा बाटो हिँडिरहेको बेलामा चाहिँ अहिलेको संसदको विघटन भएको होइन र यो अहिले परिस्थितिले सिर्जना गरेको अवस्था हो। र यसमा हिजो राष्ट्रपतिको जुन विज्ञप्ति आएको छ, पछिल्लो पटक आएको, मैले दोस्रो पटक भने उहाँको मलाई भनाइ ठिकै लागेको छ कि कम जोखिमयुक्त, अब यहाँभन्दा अर्को विकल्प नभएको अवस्थामा मैले सबैभन्दा उत्तम विकल्प, खराबहरूमध्येको उत्तम विकल्प चाहिँ रोज्या हो र यसलाई सबैले स्वीकार गरेर निर्वाचनमा जाने बाटो मार्ग प्रशस्त गरिदिनु होला, सहयोग गरिदिनु होला भनेर जुन विज्ञप्ति निकाल्नु भएको छ त्यो अब सरसर्ती हेर्दाखेरि संविधानको आँखाले एकसरो आँखाले हेऱ्यो भने यो संविधान सम्मत छैन। तर अर्को विकल्प के त? अब अहिले पार्टीहरू सबै ऊ भएको अवस्था छ, आन्दोलनले एउटा नयाँ मोड लिइसक्यो, अझ हिंसात्मक, अझ हिंसक, अझ विध्वंसात्मक हुने अवस्थामा आन्दोलन आउँदाखेरि अहिलेको आन्दोलनलाई साम्य पार्ने जुन अचुक उपायको रूपमा चाहिँ मलाई लाग्छ योभन्दा अर्को विकल्प थिएन। र अब पछिल्लो समय अब जालन, अब फेरि चाहिँ राज्यका अङ्गहरू अब इन्क्लुडिङ न्यायपालिका अब आफ्नो लयमा बिस्तारै फर्कँदैछ।
रिट दायर हुन्छ होला,
अब अदालतमा मुद्दा त पर्छ नै होइन, अदालतमा मुद्दा पार्नु पनि पर्छ, किनभने अब फेरि फेरि कहिले कहिले ल मानिलिउँ फागुनको 21 गते आउँदाखेरि चाहिँ निर्वाचन गर्न सकिएन त होइन, यो त मुलुक त यस्तै छ त, अब अर्को एउटा यस्तै त्यो त भयङ्कर कायल लाग्दो अवस्था हुन्छ।
त्यो त अझै ठुलो प्रश्नको।
त्यति बेला पनि कमसेकम अहिले भयो भने तत्कालीन 2062-63 सालको आन्दोलनमा होइन, पुरानो चाहिँ विघटन भइसकेको हामीलाई संसदलाई बिउत्याएर अनि फेरि त्यसलाई पुनर्जीवन दिएर त्यसबाट नयाँ बिरुवा रोपेको हाम्रो त इतिहास छ त होइन। त्यसबाट इतिहासबाट अलिकति नजिर सिक्नुपर्ने पर्ने कुराहरू हुन सक्छन्, अथवा स्वाभाविक ढङ्गमा चाहिँ अदालतको यो अथवा यो संसदको पुनर्स्थापनाको चाहिँ इस्यु मलाई लाग्छ आज भोलिमै, अब अदालत आजदेखिबाट हुने भन्ने कुरा भइरहेछ, आज भोलिमै यो अदालतमा मुद्दा पर्छ। परे तापनि मलाई लाग्छ अब त्यो मुद्दाको हिसाबमा जानुभन्दा पनि एकातिर त्यो आफ्नै ढङ्गले जाला, न्यायाधीशहरूले पनि आफ्नो विवेक प्रयोग गर्नुहोला। यो मुलुक होइन, उहाँहरूले पनि देखिरहनु भएको छ कुन अवस्थामा गर्न सकिन्छ सकिँदैन भन्ने। अब आवश्यकताका सिद्धान्तहरू मुलुकलाई निकास दिने सन्दर्भमा आवश्यकताको सिद्धान्त त्यहाँको विवेकको प्रयोग होला, त्यो चाहिँ अधिकार न्यायाधीशहरूसँग पनि रहन्छ। किनभने हामीले अक्षरशः संविधानका यो बुँदाले यसो भनेको छ भनेर भन्न पाउने भनिरहन सक्ने अवस्था भएन
तर यहाँनिर अलिकति यहाँसँग जोडे वैधता भनेको चाहिँ राजनीतिको जटिल अवधारणा पनि हो।
हो।
राजनीतिमा वैधता निर्माणका धेरै यस्ता स्रोतहरू हुन्छन्। अहिलेको प्रसङ्गमा, अहिलेको परिवेशमा यो जुन चाहिँ आन्दोलन भयो, यसको चाहिँ संविधान वैधता हो कि आन्दोलनको पाटो हो भन्ने?
होइन, यो आन्दोलनको वैधता हो नि हो। अहिलेको सरकारले सुशीला कार्कीजीले पाउनुभएको जुन पद छ प्रधानमन्त्री, यसले गर्ने कामहरू आन्दोलनको वैधतामा आधारित छन्। यसलाई लेजिटिमेसी दिने काम चाहिँ आन्दोलनले गरिरहेछ। सामान्य अवस्थामा चाहिँ देशको मूल कानुन संविधान र अरू कानुनहरूको आधारमा वैधता लिने हो, तर अहिलेको कन्डिसनमा चाहिँ अब हामीले संविधानको आधारमा मात्रै वैधता लिन्छौँ भन्यो भने बाटो सुल्टो हुँदैन, यसले निकास दिँदैन, दिन सकेन। त्यसकारण चाहिँ अहिलेको यो अहिले गर्ने काम, यो अन्तरिम मन्त्री परिषदले गर्ने काम अथवा हिजो राष्ट्रपतिले गर्नुभएको घोषणा, प्रधानमन्त्रीमा उहाँको नियुक्ति, यी सबैको वैधताको आधार भनेको आन्दोलन हो, जेनजीको आन्दोलन।
अहिले हुन त विभिन्न कालखण्डमा विभिन्न आन्दोलनहरू भएका छन् जसले चाहिँ व्यवस्था परिवर्तन गर्नका लागि गरिएका आन्दोलन पनि थिए। त्यसमा एजेन्डाहरू एउटा भए पनि तर चेन्जेस चाहिँ फरक फरक भएका छन्। अहिलेको आन्दोलनको चाहिँ उद्देश्य जुन जेनजी पुस्ताले गरेको यो आन्दोलन भनेको चाहिँ संविधान खारेज गर्नुपर्छ भन्ने आन्दोलन चाहिँ पक्कै पनि थिएन। तर अहिलेको अवस्थामा चाहिँ संवैधानिक तहबाट जाँदाखेरि विभिन्न विषयहरू, विभिन्न निर्णयहरू हुँदाखेरि संविधान तह नहुँदाखेरि चाहिँ कस्तो अवस्था, कस्तो मोड लिन्छ भन्ने कुरा पनि प्रश्नको चिन्हहरू यति बेला धेरै प्रश्न चिन्हहरू मात्रै खडा भइरहेका छन्।
अब यसमा चाहिँ के हुन्छ भने जस्तो 2062-63 सालको आन्दोलनको कुरा गर्यो भने त्यति बेला वास्तवमै हामी पनि आन्दोलनमा हिँड्यौँ अथवा अगाडिको कुरा गरौँ होइन, अब त्यो आन्दोलनमा हामी पनि हिँड्यौँ, अस्ति भर्खरकै कुरा गरौँ, अहिलेको जेनजी पुस्ताले नै अलिअलि टाङ्गटुङ्ग थाहा पाएका मुभमेन्टका कुराहरू भए र त्यो मुभमेन्टमा हेर्दाखेरि चाहिँ हामीले राजतन्त्रको अन्त्य भने होइन।
चाहे 36-37 को कुरा पनि गरौँ,
म स्वयं आन्दोलनमा थिएँ होइन, नारा जुलुस गरेर हिँड्यो, जुलुसमा के के गरियो, हामीले स्वयं चाहिँ राजतन्त्रको अन्त्य भने होइन, तर प्रकारान्तरले चाहिँ राजतन्त्रको पनि अन्त्य भयो। कहिले कहिले हामीले चाहे जस्तो मात्रै ठ्याक्कै सिधा सही ढङ्गबाट चाहिँ मुभमेन्ट, यो पोलिटिकल मुभमेन्ट चल्दैन, मुभ चाहिँ चल्दैन, कहिले कहिले त्यसरी जान्छ। र अहिले पनि जेनजीले उठाएको दुईवटा मेजर इस्यु त दुईवटा हो, जुन हामी हरेकको मनमनमा थियो, उठिरहेको, हरेक ठाउँमा उठिरहेका थियौँ र शासनमा बसेका मान्छेलाई पनि भित्रभित्र बिजिराखेका थियो जो कुशासनमा सहभागी छ।
आन्दोलनमा जे जस्तो चाहे त्यस्तो हुन्छ भन्ने हुँदैन। संसदमा उठिरहेको आवाज पनि थियो, यो
नम्बर एक, हामीलाई सुशासन चाहियो, यो नागरिकको अधिकार पनि हो, संविधान प्रदत्त अधिकार हो, यो प्राकृतिक अधिकार हो। नागरिकले राज्यलाई कर तिरेको छ, त्यसको बापत चाहिँ सुशासन माग्नु पाउने उसको अधिकार हो कि होइन? र अहिले हरेक इन्डिकेटरहरूले देखाइरहेको छन् मुलुकको सबभन्दा डरलाग्दो भयावह समस्या भनेको चाहिँ भ्रष्टाचार हो। त्यो राजनैतिक भ्रष्टाचार होस्, अरू अरू विभिन्न खालका खालि त्यो ढिला सुतीमा भ्रष्टाचार।
ब्युरोक्रेसीको भ्रष्टाचार पनि छ त्यहाँनिर।
म एउटा प्राध्यापक हो, म क्लासमा गइनँ भने पनि एउटाले खाने 1-2 करोड खाला त होइन, एक दुईजना नेताहरूको घरमा देखियो कोठा कोठाका चाहिँ पैसाहरू रुपियाँ, ल त्यति नै होला। मैले भ्रष्टाचार गरेँ भने मेरो कति स्टुडेन्टको मूल्य कति भयो? म क्लासमा गइनँ भने, मैले राम्रो डेलिभर गरिनँ भने त्यो स्टुडेन्टको मूल्य कति हुन्छ? हो यही ढङ्गले भन्नुहोस् न तपाईँ, हरेक तहमा हरेक सिस्टममा यो समस्याहरू आएको छ। यो भ्रष्टाचारलाई चाहिँ निर्मूल गर्नुपर्छ, तपाईँले चाहेको होइन हो त। यो हामीले चाहिँ यो गण्डकी प्रदेशको आफ्नो टेलिभिजन भन्नुभएको छ, हामी यो गण्डकी प्रदेशलाई समृद्ध बनाउन भ्रष्टाचार मुक्त गण्डकी प्रदेश चाहिँदैन, चाहिन्छ त हामीले त। अनि त्यसकारण यो दुईवटा इस्युहरू चाहिँ उनीहरूले आएका हुन्। अब यसका अब अन्य चरहरू अब यसलाई सपोर्ट गर्ने कुराहरू के के छन्, अब आन्दोलन छिप्पिँदै जाँदाखेरि यसका अरू अरू फ्याक्टरहरू पनि खेल्छन् र अब यसलाई हामीले सही ढङ्गबाट अवतरण गराउन सकियो भने अरू मुद्दाहरू चाहिँ सेलाउन सक्लान्। यी मूल इस्युहरूमा चाहिँ हामी जान सक्यो भने होइन, छिरेलियो, यसलाई समेट्न सकिएन, सम्हाल्न सकिएन भने अनि यसबाट हरेक जराहरू पलाउँदै जाने, त्यसपछि देशमा अरू समस्याहरू निम्तिने, अस्थिरता बढ्दै जाने, अनि हामीमा अस्थिरता बढ्दै गएपछि अरू खेल्ने अवसर प्राप्त हुन्छ र अन्ततोगत्वा भिक्टिम हुने चाहिँ त्यसबाट पीडित हुने हामी हो।
र वास्तवमा अहिले उठाएको इस्यु भनेको जम्मा दुईवटा नै हो इस्यु चाहिँ होइन, त्यो फेरि अत्यन्तै सान्दर्भिक। त्यही भएर भनिरहेछौँ हामीहरू यत्रो विध्वंस हुन पनि जेनजीले उठाएको इस्यु चाहिँ सही हो भनेर, किनभने सुशासन चाहियो, जो संविधानमा कमिटमेन्ट गरिराखेको छ, यत्रो वर्ष लगाएर कैयौँ पटकका आन्दोलनले चाहिँ बनाएको संविधान हो यो, आएको संविधान अहिलेको चाहिँ सानो त्याग र बलिदानले सानो खर्चले आएको संविधान हो।
पारदर्शिता त चाहियो।
अब यसले कल्पना गरेको चिज हामी मुलुकलाई सुशासन दिन्छौँ, प्रत्येक नेताहरू बोलिराखेका छन् र भ्रष्टाचार त अब जर्जर छ, प्रत्येकले महसुस गरेका छन्, प्रत्येक त्यसबाट पीडित छन्, यसलाई फाल्नै पर्छ। अब त्यसका लागि दृढ भएर काम गर्ने यिनै इस्यु। तर अब यसलाई चाहिँ हामीले
तर यहाँनिर चाहिँ थप चुनौती पनि छ नि। अहिले वर्तमान प्रधानमन्त्री भर्खरै मात्र नियुक्त हुनुभएको छ, धेरै संरचनाहरू यथावत नै छ, जस्तै राष्ट्रिय सभा, प्रदेश सभा लगायतका संरचनाहरू त यथावत नै छ। तर यथावत भयो नि अहिले अब चल्ने र नचल्नेमा त अन्यल नै छ। फेरि यहाँनिर चाहिँ उहाँले चाहिँ कसरी व्यवस्थापन गरेर चाहिँ अगाडि बढ्नुहुन्छ भन्ने सल्लाह सुझाव रहन्छ।
अब मेरो विचारमा हाम्रा यी संस्थाहरू छन्, प्रतिनिधि सभा हो विघटन भएको, राष्ट्रिय सभा स्थायी सदन हो, सामान्यतया यसको मृत्यु हुँदैन। तर अब कानुन बनाउने सवालमा चाहिँ प्रतिनिधि सभाको चाहिँ अभाव त खड्किरहन्छ। फेरि अब हाम्रो लामो अवधि पनि छैन। अब सही सलामत ढङ्गबाट देशको राजनीति सरल ढङ्गबाट 2046 सालको आन्दोलन पछाडि त्यति बेला कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा एउटा सर्वदलीय सरकार पनि थियो। त्यसले हेर्नुहोस् न कति छोटो समयमा दुईटा महत्त्वपूर्ण कामहरू चाहिँ गरेर गयो। मलाई लाग्छ हामीलाई नयाँ संविधान बनाउने आवश्यकता अहिले मुभमेन्टले पनि मागेको छैन, त्यो पनि पर्दैन होला। सामान्य यो संविधानमा चाहिँ केही परिवर्तनहरू ल्याउनुपर्छ होला।
तर यहाँ अहिले भएको कुराहरू हामीले विभिन्न माध्यमबाट नै हेरिरहेका छौँ, विश्लेषकहरूको विश्लेषक त सुनेका नै छौँ। प्रदेश सभा खारेजी, राष्ट्रिय सभा खारेजी, कार्यकारी प्रधानमन्त्री लगायतका निर्णय समेत यो सरकारले गर्नुपर्छ भनेर चाहिँ आवाज पनि सुनिन्छन्। यही सम्भव छ त यो?
अब यो अहिलेकै यही सरकारले ठ्याक्कै प्रधानमन्त्रीले चाहिँ होइन त्यो कुरा मलाई लाग्छ गर्न पनि सक्नुहुन्न, गरेर तर पनि लाग्दैन होला। र यसका स्टेटका चाहिँ मेजर स्टेक होल्डरहरूलाई जब अहिले पनि अब आम मान्छेको आक्रोश त छ के के अहिलेको मौजुदा चाहिँ शासनमा बसेकाहरूसँग, तथापि तिनीहरूलाई पनि अस्ति एकजना अब नेपाली कङ्ग्रेसको गगन थापा एउटा लिडरले भन्नुभएको छ, सरी पनि माग्नु भएको छ, फेरि पनि तपाईँहरू यो काम पनि गर्दै जानुहोस्, तर हामी पनि सुध्रिँदै जान्छौँ र यो निर्वाचन भइन्जेलसम्म एउटा परिपक्व अवस्थामा पुग्छौँ, एउटा सेप चाहिँ मुलुकले लिनुपर्छ भनेर त्यस्तै अरू अन्य पार्टीका लिडरहरूले पनि त्यो कुराहरू राख्नु भएको छ है। त्यसकारण अब जाने भनेको चाहिँ बाटो अब यो मुलुकमा नआउनु थियो अवस्था आइसक्यो, मुभमेन्टले यो अवस्थामा लिएर आएको छ। सबै भने जस्तो हामीले संविधानमा त त्यो कुरालाई पालना गर्न पनि सक्दैनौँ, तर स्थितिलाई थप बिग्रन नदिइकन राज्यका मेजर स्टेक होल्डरहरू अहिले पनि पोलिटिकल पार्टी हुन्, म राजनीति शास्त्रको विद्यार्थी भएको कारणले पार्टीहरू बिनाको चाहिँ कल्पना गर्न म पनि सक्दिनँ, तर यी पार्टीहरू पनि तर आफूलाई चाहिँ जुन मुभमेन्टले अपेक्षा गरेका छ, आम मान्छेले अपेक्षा गरेका छन्, तर स्वयं पार्टीका मान्छेहरूले फिल गरेका छन् कि हामी सही बाटोमा छैनौँ, त्यो कुरालाई आफूलाई कोर्स करेक्सनको बाटोतिर लैजाने र अहिलेको सरकारलाई सहयोग गरेर समयमा निर्वाचन गरिसकेपछि त्यति बेलासम्म एउटा निष्कर्ष निक्लन्छ। त्यही निष्कर्षबाट गयो भने अब देश सही बाटोबाट जान्छ, नभए अब कहाँ पुग्छ कसैले अनुमान, यो अहिले जसरी अनुमान गर्न सकिएको थिएन, कमै मान्छेले अनुमान गरेका छन्। हुन त एउटा दुईवटा नेताहरूको भिडियो क्लिपहरू अब यस्तो हुन्छ भन्ने कुराहरू आएका छन्, तथापि चाहिँ हामीले अनुमान नगरेको ठाउँमा गएर राज्य चाहिँ ठोकिन्छ। हेर्नुहोस्,
अहिले अब जस्तै जेनजीले सुरु गरेका मागहरूको बारेमा त समाजले, नेपालमा रहेका नागरिक र जनताले चाहिँ स्वीकार गरेका छन्, यो पारदर्शिता कायम गर्नुपर्छ, भ्रष्टाचार मुक्त राष्ट्र निर्माण गर्नुपर्छ भन्ने लगायतका मागहरूलाई चाहिँ हेर्ने हो भने चाहिँ जायज माग छन्। उनीहरूको माग अहिले जुन सिचुएसन छ, जुन चाहिँ परिवेशमा चाहिँ उनीहरूको आन्दोलनलाई हाइज्याक गरेर फरक तत्त्वले आक्रमण गरेर एउटा विध्वंस मचायो, त्यो विध्वंसले के चाहिँ प्रमाणित गर्न सक्छ भने जेनजीले गरेको राखेका र मागेका मागहरू जसका कारण त्यत्रा विद्यार्थीले चाहिँ आफ्नो शरीर गुमाउन बाध्य भए, माग पुरा हुन्छ त? तपाईँलाई के लाग्छ?
अब यहाँ कहिले कहिले अहिले जेनजीको मुभमेन्टमा हामीले देखेको, सबैले महसुस गरेको, स्वयं उहाँहरूले पनि महसुस गरेको, आन्दोलनकारीहरूले पनि के स्पष्ट लिडरसिपको अभाव, उहाँहरूको चाहिँ सर्वमान्य लिडर अथवा म्याच्योर्ड लिडर, अब आप यत्रो मुभमेन्ट गरेका मान्छेलाई इम्याच्योर्ड थिए भन्न त मिल्दैन हामीले सरसर्ती भन्दाखेरि, तैपनि अहिले पछिल्लो घटनाक्रमहरू जसरी आन्दोलनको पछिको अवस्थालाई आन्दोलनोत्तर स्थितिलाई चाहिँ व्यवस्थापन गर्ने सवालमा जहाँ दुविधाहरू, जुम मिटिङहरूमा जुन दुविधाहरू देखियो त्यसले पनि त्यो कुराको अभाव, एउटा स्ट्रङ लिडरसिप नभएको कुरा उहाँहरूले पनि महसुस गर्नुभएको छ, हामीले पनि देखिराखेका छौँ।
देख्ने एउटा हुने एउटा चाहिँ जस्तो भयो नि,
र कहिले कहिले त्यो लिडरसिप भएन, आन्दोलनलाई सही ढङ्गबाट चाहिँ चलाउन सकिएन भने अनि यस्ता घुसपैठहरू हरेक ठाउँमा संसारमा हुन्छन्। हेर्नुहोस्, त्यो अरू खेल्छन्, धमिलो पानीमा माछा मार्ने भन्ने खेल्छन्
तर यहाँनिर अहिले अर्को प्रश्न के भयो, जेनजीले मागेका मागहरू थिए ती सम्बोधन पुरा हुन्छ त भन्ने प्रश्न छ यहाँ।
होइन। त्यो त गर्नुपर्छ, त्यो त स्वाभाविक मागहरू हुन्। अब यो देशलाई हामी सबैको माग हुन्छ। अब सुशासन कायम गर्ने कुरा अब हामीले मेन्टेन गर्न सकेनौँ भने तपाईँहरू कसरी बस्नुहुन्छ यहाँ, भावी पुस्ता कसरी बस्छ यहाँ? हामीले यो भ्रष्टाचारलाई यही ढङ्गबाट लिनुपर्ने हो। एउटा उद्योग स्थापना गर्दाखेरि कैयौँ टेबल घुम्नुपर्ने हो होइन, विद्यालयमा कलेजमा गएर कोही कुनै आउटपुटै नआउने हो, विद्यालयमा खालि निजी नै खोज्दै जानुपर्ने हो, अब कार्यालयमा गएर पैसा नदिकन कामै नगर्ने हो होइन, कुनै नियुक्तिमा असल मान्छेले नियुक्ति नै नपाउने हो भने त अनि मान्छे कहाँ जान्छ त? त्यसपछि त्यो मान्छे विद्रोह गर्न सडकमा नआई हुँदै हुँदैन, हरेक मान्छे जानुपर्छ। त्यसकारण यो माग कुन हदसम्म पुरा गर्ने भन्ने कुरा मात्रै हो। मलाई लाग्छ अहोरात्र फ्याट्टै गएर चाहिँ आज छुमन जसरी आन्दोलन भयो त्यसरी माग पुरा हुन त मलाई लाग्छ यो सिस्टममा गाह्रो छ। तर यसको सुरुवात असल सुरुवात भयो भने मलाई लाग्छ यसको सुरुवात चाहिँ अब यहीँबाट उपल्लो स्तरबाट हुनुपर्छ भन्न त जेनजीहरूको माग छ। अब 24 घन्टाभित्र हामी जेलखानामा पुग्छौँ भन्ने होइन, एउटा जेनजीको लिडरहरूको पनि कुरा आएको छ। त्यसै जेलखाना त जाँदैन, त्यसका प्रक्रियाहरू छन्, कानुनी राज्य छ, हामीले त्यसलाई अब मूल्यन गर्नुपर्ने, त्यसका अनुसन्धानका प्रक्रियाहरू छन्। यस निष्पक्ष छानबिन आयोग गठन गरेर जहाँ जहाँ जो जो अपराधीहरू छन् राज्यको स्तरमा बसेर काम गर्ने, राज्य यन्त्रको दुरुपयोग गरेकादेखिबाट लिएर सडकमा बसेर होइन एउटा चाहिँ पेट्रोल बम फाल्नेसम्मका चाहिँ मान्छेहरूलाई पहिचान गरेर मूलधारमा ल्याउन सकिएन भने, जसरी त्यसको न्यायिक छानबिन गरेर ल्याउन सकिएन भने त्यो प्रत्युत्पादक हुन्छ त्यो काम। त्यसैले चाहिँ अहिलेको प्रधानमन्त्रीको काम चुनौतीपूर्ण छ भन्ने हो। त्यो हुन्छ।
अहिलेको प्रधानमन्त्रीले 21 गते निर्वाचनका लागि मिति तोकिसक्नु भएको छ। यद्यपि फागुन 21 गते मिति तोकिए पनि तर समयमा निर्वाचन गराउन सक्नुहुन्छ या सक्छ कि सक्दैन? यदि सकेन भने कता जान्छ राष्ट्र?
अब समयमा निर्वाचन यदि हाम्रो पोलिटिकल पार्टीहरूको हिजोको विज्ञप्ति जुन आएको छ 8 दलहरूको, अरू केही खास नेताहरूको छुट्टा छुट्टै विज्ञप्तिहरू पनि आएको छ। यदि यो राज्यलाई भनौँ सही बाटोमा लैजाने हो, कम्तीमा अब थप दुर्घटना हुनबाट जोगाउने हो भने मेरो विचारमा अब सबै स्टेक होल्डरहरू मिलेर यो फागुन 21 को जुन निर्वाचनको मिति तोकिएको छ त्यो मिति चाहिँ लाई सफल बनाउनुपर्छ। त्यहाँ त्यो मितिमै निर्वाचन गरेर त्यति बेलासम्म आफ्नो होमवर्कहरू गर्ने र एउटा नयाँ खालको लिडरसिप चाहिँ स्टेटमा स्थापित गर्नुपर्छ। यदि भएन भने त्यसपछि ब्रेक फेल भएको गाडी कता जान्छ? अब यो राजनीति जब तरल हुन्छ, तरलको धर्म नै त्यो जहाँ सजिलो हुन्छ, अनि त्यसपछि चाहिँ जहाँ सजिलो मान्छेलाई लुट्न सजिलो भयो नि, आगो लाउन सजिलो भयो नि, होइन, भाटभटेनीमा आगो होइन, आगो जहाँ जहाँ सजिलो हुन्छ त्यही बाटो हुन्छ।
जे गरे पनि हुन्छ भन्ने भयो।
तरलको अर्थ त त्यही त हो, जहाँ जे गर्न सजिलो हुन्छ त्यतै हुन्छ। कन्स्ट्रक्सन गर्न त एक दिन झाडु लिएर हिँड्न नि गाह्रो हुँदो रहेछ नि, मैला हुँदो रहेछ। हिजो हिजो धुलो बनाएर खरानी बनाएको चिज आज हामी सफा गर्छु भनेर लाग्यो भने नि हातमा मैलो लाग्दो रहेछ, अनुहारमा मैलो लाग्दो रहेछ, खाएर सुहाउनु पर्दो रहेछ होइन, त्यसको अरू स्वास्थ्यमा पर्ने असरहरू कति हुन्छन्, त्यो कुराहरू त छँदैछन्। त्यसकारण राजनीतिलाई तरल बनाउन दिनु हुँदैन। स्टेक होल्डरहरू अहिले पनि अब हामी सत्ता गयो त गयो भन्ने हिसाबले सोच्नुभन्दा पनि अबको बाटो यसलाई सहज बनाउनुपर्छ भन्ने हाम्रो नै जिम्मेवारी हो भन्ने हिसाबले लाग्नुपर्छ। यसलाई कल्पनै नगरौँ, किनभने 21 गते चुनाव भएन फागुनको भने अनि के होला भनेर त्यो कल्पना गर्न थालियो र अहिले चाहिँ ताली बजाउन थालियो भने हिजोको मुभमेन्टमा घुसपैठ भयो जस्तो अर्को मान्छेले घुसपैठ गर्ला के गर्ला। त्यसकारण एक सूत्र, एक मन्त्र, एक भक्त भएर अब यो फागुन 21 को निर्वाचनलाई सफल बनाउनुतिर स्टेक होल्डरहरू लाग्नुपर्छ।
मैले फेरि यहाँसँग जोडे चाहिँ जेनजी पुस्ताले राखेको माग चाहिँ जायज माग थियो, तर त्यो माग पुरा हुन्छ भन्ने चाहिँ मा चाहिँ आशंकाका र विभिन्न खालका प्रश्नहरू त उठिरहेका छन्।
होइन, यो त नगरी हुँदैन।
तर विश्वास गर्न सक्नुहुन्छ उनीहरूका माग पुरा हुन सक्छ एकदम एकदम स्वच्छ भावले?
होइन, माग चाहिँ होइन, मैले बुझेँ, होइन, माग चाहिँ पुरा गराउनै पर्छ, हामी सबै लाग्नुपर्छ यो टेलिभिजनबाट होइन, जो जहाँ छौँ त्यहाँबाट चाहिँ मुलुकमा यो भ्रष्टाचार यति जर्जर भइसक्यो, खालि पैसा लिएको मात्रै भ्रष्टाचार होइन है, त्यसलाई चाहिँ फेरि एउटा प्राध्यापकको कुरा होला, एउटा शिक्षकको कुरा होला, एउटा सार्वजनिक पद धारण गरेको राजनीतिज्ञ अब लर कोठामा पैसा थुपारेको गहना थुपारेको मात्रै कुरा नगरौँ, अरू ठाउँमाबाट पनि एउटा पसलेको पनि धर्म हुन्छ, तपाईँको यो टेलिभिजनको धर्म हुन्छ, प्रत्येकले आफ्नो धर्म छोड्ने वातावरण आयो भने त हामी को कहाँ सुरक्षित हुन्छौँ र? आज एक दिन सुरक्षित भएको मान्छे अर्को दिन त्यो आफै असुरक्षित हुन्छ। त्यसकारण त्यो मुभमेन्टमा हामी सबै लाग्नुपर्छ। राज्यका सबै स्टेक होल्डर, म पनि एउटा स्टेक होल्डर हो। मलाई अघि भन्नुभयो ब्याकग्राउन्डमा मेरो एउटा चाहिँ पृष्ठभूमिमा भन्नुभयो नि म कहाँको प्रतिनिधित्व गर्छु भनेर, त्यसकारण मेरो दायित्व छैन त्यहाँ छ त। त्यसकारण चाहिँ यसलाई सफल बनाउनको लागि यसलाई हुन सकेन, दुर्घटनामा पर्यो, यो मितिलाई हामीले चाहिँ क्रस गरेर गयौँ भने त्यसबाट भिक्टिम हुने पनि म हो। तत्कालै भोलिपल्ट म भिक्टिम नहुँला, मेरो घर जल्या छैन अहिले, तर त्यसका अब म कार्यालयमा करतिर जाँदाखेरि तपाईँको चाहिँ मालपोत कार्यालयको चाहिँ जम्मै लाल पूर्जा ल्याउनुहोस्, फोटोकपी ल्याउनुहोस्, अर्को ल्याउनुहोस्, नागरिकता ल्याउनुहोस्। अब पोहोर साल जाँदाखेरि चाहिँ एउटा तिरो मात्रै कार्ड अघिल्लो वर्ष तिरेको रसिद लगेर बुझायो भने खुरुक्क पैसा लिइदिनुहुन्थ्यो। अब चाहिँ हेर्नुहोस् न नागरिकलाई परेको, एउटा सामान्य नागरिकलाई चाहिँ त्यहाँबाट सुरुवात हुन्छ हैरानी। कार्यालयको मान्छेले पनि रेकर्ड नभइकन कसरी लिने, अनि ल दुःख दियो भन्न थाल्छ, फेरि उसलाई पनि काम गर्न त सजिलो हुँदैन, गएर बस्ने ठाउँ चाहिँ इत्यादि सारा कुराहरू छन्। त्यस कारणले सबै गइसकेको छ।
इन्फ्रास्ट्रक्चर नै निर्माण गर्नुपर्ने अवस्था छ।
त्यसकारण अब यो त अलि अब अपराधजन्य कुरा हो। हेर्नुहोस्, स्टेटको सम्पत्ति होइन, त्यो हिसाबले ध्वस्त हुने, त्यसरी मास्ने नाच्ने गर्न थाल्यो भने त मुलुक कसले विश्वास गर्ने, त्यो कुरा हो। तर हामी सबै जो जो स्टेक होल्डरहरू छन्, हरेक नागरिक म स्टेक होल्डर हो भनेर यसलाई जोगाउन लाग्नै पर्छ। लागिएन, सबै स्टेक होल्डरहरू जिम्मेवार भएनन् भने अनि यस्तै अस्थिरता भोग्दै जाने हो। को कहाँ कहिल्यै पनि सुरक्षित हुँदैन, एक दिन सुरक्षित भयो भने अर्को दिन त्यो टार्गेट भइहाल्छ। त्यसकारण यसलाई बुझेर, यसको गाम्भीर्यता बुझेर लाग्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसकारण अब दलहरूले पनि, हामी नागरिकहरूले पनि अन्तिममा गर्ने अब फागुन 21 गतेको जुन ऊ छ, टार्गेट छ, त्यसलाई चाहिँ सफल बनाउन सकियो भने त्यसैभित्र अब आफ्नो अर्को नभनिकन यसले उठाएको इस्युहरू जो अपराध गरिराखेका छन्, अपराधीहरू छन्, खुलेआम देखिरहेछ मान्छे कफन बाँधेर आएर जो जलाएको छ होइन, यिनीहरूलाई चाहिँ यसको सत्य निरूपण, वास्तविक घटना के हो, कसले कहाँ अपराध गरेको हो, तिनीहरूलाई चाहिँ छानबिनको दायरामा ल्याउने कठोर काम, भगीरथ काम गर्नुपर्ने छ अहिलेको प्रधानमन्त्रीले।
सोसल मिडियाबाट
त्यसमा सबैको सहयोग चाहिन्छ। अब उहाँले एक्लै त के गर्नु होला र, होइन? त्यस कारण हाम्रो मेसिनरीहरू आफ्नो ठाउँबाट चाहिँ हामीले समर्थन गर्ने हो र मुलुकलाई समृद्ध बनाउने।
खासमा निर्वाचन गर्ने चाहिँ म्यान्डेट पाएको यो अन्तरिम सरकारले चाहिँ के के गर्न पाउँछ?
अहिले यसलाई कतिपय अवस्थामा चाहिँ सर्वाधिकार सम्पन्न, अब अहिले प्रतिनिधि सभा नभएको अवस्थामा कतिपय त्यसले गर्ने कानुनहरू निर्माण गर्न पाउँछ, त्यो अध्यादेश मार्फत त्यसले गर्ने कुराहरू पाउँछ। दैनिक प्रशासन गर्ने, सामान्यतया कार्यपालिकाले गर्ने काम त सबै सम्पूर्ण भइहाल्यो तपाईँको। दैनिक प्रशासन गर्ने, वैदेशिक सम्बन्ध ठुला ठुला दीर्घकालीन असर गर्ने खालका कुराहरू इत्यादि नहोला। तर अहिले तोकिएको म्यान्डेटै छ यो, अब होइन, जहाँबाट उसले वैधानिकता लिएर आएको छ, लेजिटिमेसी प्राप्त गरेको छ, त्यसको म्यान्डेट जो भ्रष्टाचारीहरू छन् तिनीहरूलाई कारवाही गर्नु, कारवाहीको दायरामा ल्याउने एउटा निष्पक्ष, त्यसै समात्न थाल्यो भने त्यो जस्टिफाइड हुँदैन। एउटा अब सम्पन्न अधिकार सम्पन्न आयोग, सक्षम र अधिकार सम्पन्न आयोग गठन गरेर त्यसको सिफारिसमा खालि यस अगाडि गरिएका सिफारिसहरू जस्तै अब लहर चाहिँ टेबलको दराजमा थन्क्याउने, त्यो निकालिदिउँ निकालिदिउँ भनेर एउटाले अर्कोलाई धम्क्याउने मात्रै, त्यो मात्रै वातावरण होइन कि अहिले त्यसलाई कामयाबी हुने हिसाबले चाहिँ छिट्टो यसको शीघ्र निर्णय गरेर त्यतापट्टि लाग्नुपर्ने छ है।
धम्क्याउने,
यी कामहरू गर्न सक्छ। र अब अहिलेकै चाहिँ प्रक्रियामा जाने मेजर स्टेक होल्डरहरूलाई साइडमा लिएर आउने, अब उनीहरूलाई राज्यका बारेमा चाहिँ अपनत्व जगाउने कामहरू गर्ने, त्यो यी कामहरू निरन्तर रूपमा स्टेटले गर्नुपर्ने दैनिक कार्य सञ्चालनका कामहरू त अहिलेको सरकारले गर्न पाउँछ। र यसमा अब अघि कुरा गर्नुभयो यो प्रदेश सरकारको कहीँ कहीँ आएको पनि छ, स्थानीय सरकारहरू
प्रदेश खारेज गरौँ भन्ने।
माग छ अलिअलि। हिजो पनि अब प्रधानमन्त्री चाहिँ जाँदाखेरि अस्पतालमा एउटा बिरामीले होइन, एउटा घाइतेले चाहिँ यो प्रदेश खारेज गर्नुपर्छ भनेर त्यसका पनि केही प्रक्रियाहरू छन्। स्वयं प्रधानमन्त्री चाहिँ अब त्यही ब्याकग्राउन्डबाट आउनुभएको हो, त्यही हिसाबले नै उहाँमाथि केही केही प्रश्न चिन्हहरू पनि छन्। तथापि अब अहिलेको चाहिँ अब यसको लेजिटिमेसी आन्दोलन हो, मुभमेन्ट हो भन्ने हिसाबले त्यसलाई लिनुपर्छ होला। हुन पनि त्यही हो
अहिले वर्तमान हाम्रो नवनियुक्त प्रधानमन्त्रीले त यो पनि काम गर्नुपर्छ होला नि, राज्यमा राज्य छ है, अभिभावकीय भूमिका निर्वाह गरिरहेको छ भनेर नागरिकलाई चाहिँ विश्वास दिलाउने खालको चाहिँ वातावरण सृजना पनि त गर्नुपर्ने होला।
पर्यो, त्यो त बिल्कुलै प्रत्येक राज्यको काम हो नि। स्टेट मान्छेले राज्यलाई कर किन तिर्छ, राज्यलाई कर किन तिर्छ, राज्यको विज्ञप्तिहरूको पालना किन गर्छ मान्छेले, राज्यका आदेशहरूलाई किन पालना गर्छ? यहाँ आइज भन्दा जेलखानाबाट भागेका मान्छे पनि यहाँबाट ल आइज एउटा सूचनाको भरमा चाहिँ गए त फेरि फर्केर जेब्रा ब्याग बोकेर गए त फेरि स्टेटको त्यो विज्ञप्तिहरूको आदेशहरूको पालना गर्ने उसलाई, किनभने यो मेरो अभिभावक हो, मलाई अन्याय हुन दिँदैन, मलाई दुःख परेको बेलामा सहयोग गर्छ भन्ने आशयले हो। त्यसैले राज्यको विरुद्ध क्रान्ति गर्छन्। फेरि कत्रा कत्रा तानाशाहहरूले पनि, तपाईँ पनि राजनीति शास्त्रको विद्यार्थी, कत्रा कत्रा तानाशाहहरूले पनि कहिले कहिले शासकले नागरिकहरूको जीवधनको सुरक्षा गर्न सकेन, उनीहरूलाई जिउने अधिकारको सुरक्षा गर्न सकेन भने त्यस्तो शासकको विरुद्ध विद्रोह गर्ने अधिकार नागरिकमा सुरक्षित हुन्छ भने त्यो परिस्थिति आउन सक्छ। मेकियाभेली भन्ने सुन्नुभएको छ, उनले भनेका छन् मार तर अपहरण नगर भन्छ कि मान्छेलाई। मान्छेले सजिलै आफ्नो मृत्यु बिर्सन्छ अरे, तर सम्पत्तिमाथिको अपहरण बिर्सन सक्दैन, त्यति विघ्न माया हुन्छ मान्छेलाई। हो, त्यसकारण नागरिकको जिउको कुरा पहिलो जे भने पनि पहिलो फर्स्ट प्रायोरिटी गोज टु यो लाइफ, अनि फर्स्ट सर्भाइभ then stabilise हो। फेरि पहिला बाँच्ने कुरा उसको पहिलो कन्डिसन हो, अनि त्यसपछि उसले आफ्नो सम्पत्ति, इष्टमित्र, दाजुभाइ, आफ्नो डिग्निटी सारा कुराहरू खोज्छ। र अहिले प्रधान समस्या भनेको नागरिकको जीवधनकै समस्याहरू, कोही कसैको सुरक्षित छैन यहाँ, खालि राम भरोसा बाँचिराखेको छ। स्टेटको भन्नुहोस् न, हाम्रै आँखा अगाडि यत्र ऊ त्यो जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालय जसले नागरिकको जीवधनको सुरक्षा गर्छु भनेर जिम्मा लिएको, कानुनले तोकेको, स्थानीय प्रशासन ऐन 2028 ले थुप्रो अधिकारहरू दिएको छ, त्यसैका आडा प्रहरी कार्यालय छ, त्यसै मुख्यमन्त्रीको अगाडि उही आफू असुरक्षित छ। हेर्नुहोस् त, कसैले राज्यले बचाएर बचेको हो जस्तो लाग्छ?
सुरक्षाको प्रत्याभूति दिलाउने ठाउँ पनि असुरक्षित बन्दै गयो।
हेर्नुहोस् न, हो त्यो अहिले हेर्नुहोस् न, यस्तो अवस्था देखियो, ऊ आफै असुरक्षित छ। त्यसकारण स्टेटले चाहिँ तपाईँको स्टेटबाट नागरिकले त्यो अपेक्षा गरे हुन्छ। त्यसो भएर अहिले हरेक मान्छे हेऱ्यो मलिनो अनुहार छ, ए म कहाँ गएर के गर्ने होला, म बाँच्छु कि बाँच्दिनँ होला, मेरो सम्पत्तिको एउटा गाडी बाहिर राखेको छ, मोटरसाइकल, मैले अहिले स्कुटर बाहिर राखेर आइरहेको छु, त्यसको सुरक्षा हुन्छ कि हुँदैन होला, अब त्यहाँ गयो हरायो त मेरो हरायो, पुरानो उखान छ नि, जसको के अरे बाउ बित्नुभयो उसको छोरा टुरा भने जस्तो त्यही भइराखेको छ अहिले होइन। कैयौँ व्यापारी जिन्दगीभरि सङ्घर्ष गरेर अस्ति भाटभटेनीको साहुको चाहिँ बडो विडम्बनापूर्ण यहीँ थापाजीको चाहिँ यहाँ हाम्रै अगल बगलमा चाहिँ विडम्बना एउटा मान्छेले सङ्घर्ष गरेर के गर्यो, ठ्याक्कै एउटालाई चाहिँ सन्की चढ्या भरा आएर चाहिँ होइन त्यो उसको चाहिँ जिन्दगीभरिको आशा, त्यो समाजको आशा, अब उसका फर्दर कुराहरू हुन्छ त्यो खरानीमा परिणत भयो।
इज्जत
ऊ त्यसको अभिभावक स्टेट हुनुपर्छ, भएन भने राज्यप्रति जनताको आशा मर्दै जान्छ।
त्यो महसुस दिलाउन सक्छ अहिलेको यो अन्तरिम सरकार।
गर्नुपर्छ, अब सक्न त होइन, सक्नुपर्छ, त्यही अपेक्षा छ सबैकोमा। है म गर्छु भन्नुभएको छ, राज्यको दायित्व त्यो प्रधानमन्त्रीले गरेन भने, स्टेटले गरेन भने त को हामी एक्लै त गर्न सक्दैनौँ त, हामी व्यक्तिले गर्न सक्दैन आफ्नो सुरक्षा चाहिँ होइन। त्यसैको लागि राज्यलाई दिएको हो कर
अन्तिम प्रश्न मेरो, अब राज्य कता जान्छ?
होइन, राज्य सही बाटोमै जाला। अब यसका स्टेक होल्डरहरूको संलग्नता कसरी रहन्छ, उनीहरूको चाहिँ गतिविधिहरू कसरी सञ्चालन हुन्छन्, त्यसले पनि धेरै हदसम्म सहयोग गर्छ। र अर्को चाहिँ एउटा कुरा, अब यो प्रसङ्गमा म अन्तर्राष्ट्रिय सम्बन्धको विदेश नीतिको विद्यार्थी पनि हुँ र हामी खालि चाहिँ एक्लो नेपाल मात्रै छैन, एक त अहिले भूमण्डलीकरणको युग हो र हरेक कुनै न कुनै संसारका मान्छेहरूसँग हाम्रो कनेक्सन छ। त्यसको अलावा विशिष्ट प्रकृतिको भूराजनीतिक अवस्थामा पनि छौँ हामीहरू। त्यसकारण हामी आफ्नो मात्रै कुराले पनि कहिले कहिले नहुन सक्छ। धेरैजसो स्टेटको गतिविधिलाई फेरि अहिले भने जस्तो सडकमा आए जस्तो जम्मै फलानाले लगाएको, जम्मै बाहिरबाट आएको, त्यो चाहिँ म बिलिभ गर्दिनँ, धेरै कुरा इन्टरनल फ्याक्टरले डिटरमाइन गर्छ। राज्य चलाउने कुरा इन्टरनल फ्याक्टरहरूले, त्यसका डिटर्मिनान्ट्सहरू हुन्छन्, त्यसले डिटरमाइन गर्ने हो। तर केही केही कुरा हाम्रो विशिष्ट भौगोलिक अवस्थिति छ, भूराजनीतिक अवस्थिति छ, त्यसमा चाहिँ हाम्रा छिमेकीहरू पनि छन्, उनीहरूका पनि इन्ट्रेस्टहरू यहाँ छन् र अरू अन्तर्राष्ट्रिय समुदाय पनि छ, तिनीहरूको पनि रिकग्निसन चाहिन्छ। हामीले आफ्नै आफ्नो ढङ्गले चल्छु मात्रै भनेर पनि हुँदैन। त्यसकारण त्यहाँबाट समेत विश्वासले हामी संयुक्त राष्ट्रसङ्घको पनि सदस्य हो, विभिन्न क्षेत्रीय सङ्गठनहरूमा पनि हाम्रो संलग्नता छ होइन।
संलग्नता छ।
यी सबै कुराहरू त्यहाँबाट पनि हामीले अपनत्व लिने, त हो त यसले ठिकै गरिरहेछ भन्ने उसको विश्वास लिने वातावरण चाहिँ सिर्जना गर्नुपर्छ। त्यसको लागि यो चुनौती छ र यो अवसर पनि उहाँको लागि।
हस्, यहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद हुन्छ।
हस्, धन्यवाद। मलाई पनि स्टुडियोमा बोलाएर आफ्ना विचारहरू राख्ने अवसर दिनुभयो सिटी वान टेलिभिजन र तपाईँलाई चाहिँ धेरै धन्यवाद।
हस्, धन्यवाद। समयको आफ्नै गति छ, समयसँगै चल्ने हामी। हरेक नेपालीको एउटै प्रश्न छ, रैतीबाट नागरिक बन्न पाउने कि नपाउने? कि जसो जसो पण्डित बाजे उसै उसै स्वाहा?
फेसलेस फेसका प्रश्नहरूको विश्वासिलो उत्तर खोज्ने अभियानमा कार्यक्रम प्रश्न।